त हाई कपिन सान अरिगतो गोजाइमासु। मैले चाहिँ साथीहरू हाम्रो भाइलाई thank you so much भनेको है। हाई अरिगतो ज्या मिनासान कन्बानवा। ल सबैजना साथीहरू जोइन भइसक्नु भयो, खुसी लाग्यो। र आज हामी डे 3 मा छौँ होइन त। एकचोटि कमेन्ट बक्समा लेख्ने है, हामीले प्रश्न सुनेका छौँ या छैनौँ प्लिज। हाजिमेनी मिनासान वा कमेन्ट बक्स नि खाइते होसी देस्ने। हरिप्रसाद ते कन्बानवा कन्बानवा। हाई ओके मिनासान हाई कन्बानवा। सबैजना साथीलाई स्वागत छ। यस हाम्रो एमिसन गुरुबाट भइरहेको एनफोको च्याप्टर 26मा पनि हामीले फर्स्ट डेमा भोक्याबुलरी हेऱ्यौँ, सेकेन्ड डेमा ग्रामर स्टार्टिङ गऱ्यौँ होइन, र थर्ड डेमा चाहिँ बाँकी भएको कुरालाई कम्प्लिट गर्दै जाने। ओके, सो लास्ट टाइम हामीले प्लेन फर्ममा के छ एनडेस जोड्न सिकेका थियौँ। यस चियाङसान याद छ कि छैन पदमजी भन्नुहोस् त। दिवसजी याद छ है तपाईँलाई? हामीले प्लेन फर्ममा एनडेस जोड्दाखेरि त्यसलाई विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ भनेका थियौँ। अब चाहिँ ढिला नगरिकन नयाँ कुरा के सिक्दैछौँ भने त्यही एनडेसकाको पछाडिपट्टि एउटा गा पार्टिका लगाएर यदि इतादाकेमा सेन्का भनिदियो भने के हुन्छ भनेर कुरा सिक्दैछौँ। ओके, यो सानो रिभाइज हो जुन हिजो भइसकेको कुरा थियो। जस्तै नम्बर 1 मा देख्नुहुन्छ खान्जी त पढ्न सकिन्छ, सकिन्छ दिवसान खरे यमैमासका पढ्न सकिन्छ कि सकिँदैन? एकचोटि सबैले कमेन्टमा लेख्ने ल त। आउँछ होइन साथीहरू? यति खान्जी त आउँछ, I know आउँदैन चाहिँ भन्न पाइँदैन है, आउँछ नि, राइट सोनिया सान है। अनि देनवा बाङ्गोगा वाकारानाइन देशगा ओसिएते इतादाकेमा सेन्का फोन नम्बर बुझेन बताइदिनुहुन्छ कि भनेको थियो है। यहाँसम्म क्लियर हुनुहुन्छ। सुकी वा आसिता हिकोसी सुरुन देशगा। ओके मिनासान कोनो कान्जी यमेमासका पढ्न सकिन्छ? सकिन्छ भने लेखिदिनुहोस् ल। विशाल सान thank you so much. हजुरले देनवा बाङ्गो त टाइप गर्न खोज्नुभयो तर देनरे बाङ्गो भएर रहेछ कि रेपट्टि गइरहेछ है। तेचुदाते हाई दिवसन अरिगतो तेचुदाते यस विशाल सान। यो त आसिता हिकोसी सुरुन देश गा तेचुदाते इतादाकेमा सेन्का तो you know wow I have to shift move होइन, म चाहिँ भोलि कोठा सर्न लागेको, सहयोग गरिदिनुहुन्छ कि भनेर सहयोग मागेको देख्यो। सेन्सेई करे मिनासान सेन्सेई सेन्सेई न त खरे नानी आउँछ कि आउँदैन कमेन्टमा लेखिदिइहाल्ने ल साथीहरू। Don't worry, बिग्रे पनि केही छैन। हाई काता सेन्सेई यारिकाता वाकारानाइन देश गा ओसिएते इतादाकेमा सेन्का भनेको बुझिसक्नुभयो। सर गर्ने तरिका थाहा नै भएन, बुझिएन, बताइदिनुहुन्छ कि भनेर त्यही फर्मको पछाडि हामीले के सिकेको छौँ त ते फर्म प्लस इतादाकेमा सेन्कालाई सही तरिकाले प्रयोग गरिरहेका छौँ होइन। अर्को छ रेपोतो। ओके खरे लौ साथीहरू यो त के हो, खान्जी पो आयो त हौ। ओके सरी अरिगतो आरती सान ओवारिमासिता। है रेपोतो ओवारिमासिता दासुमाए निमित्त इतादाकेमा सेन्का होइन, रिपोर्ट मैले सकेँ, सबमिट गर्नु अगाडि हेरिदिनुहुन्छ कि अर्थात् चेक गरिदिनुहुन्छ कि भनेर बनाएको रहेछ है। कोनो आनो सोचिरादे खाबान ओ कोनो खान्जी ओनेगाइसिमास के छ होला त? हाई सोनिया सान, फेरि सोनिया नै फास्ट। हाई आरती सान वासुरेमासिता गा सोचिरादे खाबान ओ वासुरेमासिता गा सागासिते इतादाकेमासेनका सागासिते इतादाकेमासेनका। यसको प्लेन फर्म भब बनाइदिनुहोस् त साथीहरू। सागासिते भन्दा चाहिँ यसको प्लेन फर्म के हो, डिक्सनरी फर्म भब धारेगा ओसिएते कुदासाई। म त अब बिचबिचमा तपाईँहरूलाई ते फर्म सिकाए पनि, ता फर्म सिकाए पनि, उकेमी फर्म सिकाए पनि बिचमा त्यसको मेन डिक्सनरी फर्म के होला भनेर चाहिँ सोध्छु है त। सागासु, यस देवेन्द्र सान सागासु, सागासुरु भनेर चाहिँ विशाल सानले रङ बुझ्नु भएको रहेछ है। सागासु मात्रै हो है विशालजी, ठिक छ। सागासु is about खोज्नु होइन त, खोजिदिनुहुन्छ कि भनेर चेन्ज गर्यो। यहाँसम्म हामीलाई इस्यु भएन है। अब अर्को जाने है त, यसले के काम गर्यो होइन, अहिले त सानो सेन्टेन्स हेऱ्यौँ, अब यसले के काम गर्यो भन्दाखेरि जब कुनै पनि सेन्टेन्सलाई हामीले मेन टपिकमा बनाएर कसैको हेल्प मागिरहेका छौँ भने के गर्ने होइन त, मेन टपिक बनाएर जस्तै ओखानेगा नाइन देशगा चत्तो खासिते इतादाकेमा सेन्का भन्न सक्छौँ नि होइन त। सोनिया सान सागारू होइन, फेरि हजुर हेर्नु त एउटा मिस्टेक भइसक्यो है, सागासिते।
फर्स्ट भर्ब हो है, ठिक छ। अब एउटा टपिक छ है त फेरि, when main sentence and देसका is there हैन, जब तपाईँले यहाँनिर देख्नुहुन्छ है, ओके यहाँनिर ल मेन सेन्टेन्सको पछाडि हेर्नुहोस् त, यहाँनिर देसगा छ है, इन्ट्रोडक्सन अ टपिक, जस्तै ओखानेगा नाइन देसगा कोन खान्जी सितै मासका साथीहरू चिन्नुहुन्छ नि, लेखिदिने साथीहरू, चिन्ने साथीहरूलाई त धेरै प्र्याक्टिस हुन्छ है। ओके देवेन्द्रजी सक्नुहुन्छ, यस देवेन्द्र अरिगातो। कोनो खान्जी नो योमिकाता वा आसिता देसु ने। आसिता tsugi wa hai नवीन सान कनबान वा के को खान्जी होला त, थाहा भएन। ल बताइदिने ल साथीहरू, हाम्रो यस एम्बिसनमा लाइभ क्लास लिने साथीहरूले त आउँछ भन्ने चाहिँ मलाई लाग्छ है त। सो ने कोरे वा गेचियोबी देसु का? यो गेचियोबीको खान्जी हो त नवीन सान? नवीन सान के भइरहेछ भन्नुहोस् न, तपाईँले त खान्जी त बिर्सिनु भएछ त हो। ल खत्तमै भयो, बर्बादै भयो। अब किन भन्यो होला है सेन्सेले? これは明日の漢字ですけど、どうやってあなたは月曜日、月曜日と言っています。はい、ハラウ、ありがとう。त्यस्तै लागेर भनेको, don't worry है नवीन सर, म त बेला बेलामा गाली नै गर्ने हो, नाम लिएरै गाली गर्ने हो। ओके, भन्न खोजेको सेन्सेले मलाई फोकस गर्नुभएछ, मेरो लेख्ने तरिका मिलेन छ भनेर आफूलाई रिफ्रेस गर्नुहुन्छ कि भनेर बुझ्नुभयो। साथीहरूलाई म बेला बेलामा गाली पनि गर्छु है, पर्मिसन छ नि आरती सर, केही बिगार्नु भयो भने गाली गर्छु है, गाली गर्न नि। ओके, पर्मिसन माग्नुपर्ने है। ओके, हाई राते राइट, राते म यी देशका होइन त, के भने पैसै भएन, भोलि तिर्दा हुन्छ भनेर के भन्नुभयो, रिक्वेस्ट गर्नुभयो। यही देश हो वासुरे नाइदे खोदा छैन, भइहाल्छ नि, नबिर्सिनुहोस् है भन्यो है। यस्तो नर्मल कुरा के गर्ने भन्ने सेन्से। ओके दाइजे भनेपछि ल अर्को छ है त, वातासीमा मारिया सान पार्टी इकुन देशगा, म पनि मारियाको पार्टीमा जान लागेको, इस्योनी इकेमा सेन्का, सँगै जाने होइन रे, यही देश हो भइहाल्छ नि। यो त सिम्पल तरिकाले बुझ्न सकिने टपिक थियो है। र अब एन देशकाको पछाडि तारा ई देशका, अब कसरी बुझ्ने है त? सर म त आज फर्स्ट जोइन गरेको, केही बुझ्न के गर्ने होला, केही बुझिनँ के गर्ने होला। ओके मनबहादुर सान, म हजुरले एउटा कुरा भनौँ है, मनबहादुर सान हजुर अहिले कति लेसन चाहिँ कम्प्लिट गरेर यता एन्फोमा जोइन गर्नुभएको, एकचोटि मलाई अनेस्टली बताउनुहोस् ल, एउटा कुरा नडाटी भन्नुहोस् है। तपाईँ मात्र नभएर तपाईँ जस्तै धेरैजना साथीहरू आउनुभएको छ, जोइन गरिरहनु भएको छ, अझै आउने क्रम पनि जारी छ। आज मैले एटेन्डेन्स जसरी सबैको नाम भन्न पाएको छैन, ट्याक्कै डबल हुनुहुन्छ। अब चाहिँ सबैको प्रब्लम एउटै हो कि तपाईँलाई मात्र यस्तो परिरहेको छ? नवीन सान त रेगुलरै हुनुहुन्छ। कति लेसन सक्नुभयो मानबहादुर सान, एमबी सान? सेन्सेई मेरोमा त सानो सुनिरहेछ। ओके आशिता सान सानो सुनिरहेछ। ओके अब मैले कसरी भोल्युम बढाउने त? ल हाम्रो टेक्निसियन भाइहरूले पनि क्लासमा अलि एटेन्ड गर्नुभएको छ भने प्लिज है भोल्युम अहिले सानो भइरहेको छ भन्ने कुरा चाहिँ यसो नोटिस गरिदिनुहोस् ल। सबैकोमा यस्तै हो नवीन सान, तपाईँकोमा नि सानो सुनिएको हो? कोहीका चिसाइ त्यसका एकचोटि लेखौँ त। मेरोमा हाई सेन्सेई छैन, छेयाङ सानले चाहिँ छैन भन्नुहुन्छ, आशिष सानले चाहिँ हो मेरोमा ठिक छ सेन्सेई, राम्रो नै छ, दिवस सानले चाहिँ राम्रै छ भन्नुभएको छ। सो अब मैले कसलाई चाहिँ के भन्ने त है, कसैकोमा एकदम क्लियर छ, कसैकोमा आइरहेको छैन। भोल्युम बढाउनुहोस् त एकपट्टि मोबाइलको। सीता दर्लामी सान मेरोमा सानो छ के, दुईजनाकोमा सानो सुनियो, कसरी गर्ने? भोल्युमको किप्याड बढाउनु भयो? म त मोबाइलले भोल्युम फुल गर्छु सेन्से, गरेको छु। ओके प्लिज है साथीहरू, बढाएँ ल। सीता सर एकचोटि बढाउनु होला है त, सकेसम्म हामीले पनि अब योभन्दा ठुलो स्वर त आउँदैन सेन्सेको पनि, के त माइकिङ हेलो हेलो गर्नु पऱ्यो। ओके बढाउनु भयो। अहिले भोल्युम कस्तो छ आशिता सर? बिहानको क्लासभन्दा सानो नै छ सेन्से। अरे सो ने इयरफोन लगाएर राम्ररी सुनिन्छ नत्र सुन्दैन अरे। ल सुषमा सानले चाहिँ एउटा सजेस्ट गर्नुभयो, you have to use your one earphone है, दायाँ बायाँ डिस्टर्ब भयो कि। ल एनिवे टपिकमा जाउँ ल साथीहरू। तारा ई देशका, तारा ई देशका हामीले च्याप्टर कतिमा पढेका थियौँ साथीहरू, यसो सम्झिनुहोस् त। तारा फर्म कतिमा पढेका थियौँ, याद गरौँ है। तो वासुरे मस्ता वाताशिवा दारेगा ओबैते मस्का, कसैले सम्झिनु भएको छ? 25मा, 18मा समथिङ। अझै नवीन सरले त गेस गर्नुभएको रहेछ, विशाल सरले 19मा अरे। ल ललिता सान चाहिँ 25मा पढेको, 25 कोही 21 के हो साथीहरू, कन्फिडेन्स छैन। रवि सानले 25मा पढेको भन्नुभयो, 24 25मा होला सेन्सेई अरे, अझै होला। ओके, चियान सानले पनि 25, देवेन्द्र सान 25 पढेको छैन। ओके आशिता सान don't worry है, पढेको छैन भने। तर आशिताजी सिम्पल कुरा मैले बताउँछु ल, हजुरले ताफम त पढ्नु भएको छ नि है, यस त्यही ताफमको पछाडि हजुरले यदि रा जोडिदिनु भयो भने के हुन्छ त? ताले पढेको भनेर सिकिरहनु भएको थियो भने तारा भन्ने साथ त के भयो, पढेमा भन्नेमा आफै चेन्ज हुन्छ। एकदम इजी छ कि ताफमको पछाडि डाइरेक्टली रा जोडिदिने। अब यहाँ भन्नु खोजेको हेर्नुहोस् है त, एन देशका तारा ई देशका भनेको छ, ई देशका भन्न खोजेको what when where how should I भनेको छ। यसको अर्थ चाहिँ के गर्ने अरे। जस्तै उच्चारण छ यहाँनिर मितेको दसाई, यहाँ एउटा सेन्टेन्स हेर्नु है त, साइफो नाकुसिता। आशिताजीलाई यहाँसम्म थाहा छ है। जस्तै सुते ताइन देशगा दोकोनी दासितारा, ओके दासिता है, अनि सुतेता, अब यो एन देशता त तपाईँले बुझि नै हाल्नुहुन्छ, यहाँसम्म ठिक छ नि होइन आशिताजी? हेर्नुहोस् है, नाकुसी मासिताको प्लेन फर्म नाकुसिता हो र दासी मासिताको प्लेन फर्म तपाईँले दासिता भेटिरहनु भएको छ। यति पहिला कम्प्लिट बुझिसकेपछि चाहिँ पछाडि मैले जोडेको एक्स्ट्रा लेटर के छ त यहाँ तपाईँले देखिरहनु भएको छ, एन देश भनेको छ है होइन। ओके यहाँनिर छ है दौसिताको प्लेन फर्म है, सिमासिताको प्लेन फर्म रा ई देशका देख्नुभयो, यहाँ पनि रा ई देशका देख्नुभएको छ। भन्न खोजेको पर्स हराए के गर्ने हो, हेर्नुहोस् है त, साइफु नाकुसिता, नाकुसिता देशका भनेको बुझ्नुहुन्छ, पर्स हरायो होइन, पर्स हरायो कि तपाईँको बोकिरहनु भएको पर्स हरायो होइन, अनि सजेस्ट माग्दै हुनुहुन्छ के गर्ने हो अर्थात् के गर्नुपर्छ यसरी सोध्नुभयो। पर्स हरायो, अब कहाँ हरायो थाहा भएन, तर यदि क्लेम गर्यो भने, इन्क्वायरी गर्यो भने अर्थात् केस गर्यो भने पाइन्छ कि भन्ने होपले भन्दै हुनुहुन्छ। त्यस्तै गोमियो सुते ताइन देशगा फोहोर फाल्न चाहेको दोकोनी दासी तारा देशका मैले कहाँ निकाल्ने, यो पनि तपाईँले सजेसन मागिरहनु भएको छ। त्यसैले यो टपिक बुझ्न सजिलो छ है त। अब म जान चाहेँ सुकी देश, किराई देश, जोजु देश, हेता देश, आरिमास एसेक्रा छ है। अब बुझ्नुहोस् त, मैले यसलाई एकछिन आरिमासलाई हटाइदिएँ ल साथीहरू। सुकी मिनासान सितेमास नि सुकी देश, दारेगा खाइदिएको छि थाहा छ, सुकी देश लाइक ओके आरिगातो। सुकीको हामीले प्रब्लम नै भएन होइन। हाई सुकी वा किराई, किराई वा किराई, किराई वा नानी कोरे डिसलाइक ने। हाई सुकी वाこの漢字の読み方はできるでしょうね। सक्नुहुन्छ नि होइन चियाङसान? हरिप्रसाद सान हजुरले लेख्नु भएको एच, त्यसपछि के लेख्नु भएको छ EAT लेखिरहनु भएको छ है, जुन चाहिँ यसको अर्थ हुन्छ हिट भनेको तातो अर्थात् गरम भन्ने बुझ्छ है, तताउनु। ओके, यसको अर्थ तातो नभएर तताउनु भन्ने बुझिन्छ है, मिनिङ डिफ्रेन्ट होला है। अब तपाईँले हेट भन्नुभयो भने त HAT हेटमा जानुपर्ने भयो ल, मिनिङ अलिकति डिफ्रेन्ट छ है हरिसान। ल सच्याइहाल्नु भयो है। ल अब जाउँ हेता ज्याजु हेता, यति त हामीले खान्जी आएकै हो नि, सबैलाई आउँछ है, सोनिया सरलाई पनि आउँछ, सबैलाई आउँछ। यहाँनिर अहिले लाइभ क्लास लिनुहुने सम्पूर्ण साथीहरूले त इस्यु नै छैन, यो चाहिँ नर्मल होइन। वाताशी वा काराओके गा सुकी जानाइ देश रे, जानाइ देश, मलाई काराओके मन पर्दैन है, एन छुटेको छ है। वाताशी वा काराओके वा सुकी जानाइन देश रे, हेर्नुहोस् है काराओके चाहिँ मन पर्दैन, के चाहिँ डिफ्रेन्ट छ, बी केयरफुल ल साथीहरू।
स्टार्टिङमा देख्नुभएको छ वाताशी वा काराओके गा सुकी जानाइ देश, मलाई काराओके मन पर्दैन। त्यसलाई वा पार्टिकल अगाडि लगाइदिएको छ, हेर्नुहोस् त। अब यहाँ चाहिँ गा थियो, यहाँ चाहिँ वा छ। ल सबैजना साथीहरूलाई सोध्छु है, पार्टिकलहरूमध्ये पनि एकदमै युनिक पार्टिकल कुन हो? कुन चाहिँ पार्टिकल तपाईँहरूलाई एकदम कन्फ्युजन लाग्छ? कमेन्टमा अनेस्टली लेख्नुहोस् ल। सोनियाजीले लेख्नुहोस् त, हजुरलाई पार्टिकलहरूमध्ये एकदमै डिफ्रेन्ट, बुझ्न गाह्रो कुन चाहिँ लाग्छ त? ल बताउनुहोस् त। ओके, पार्टिकल सबै आशिष सबै पार्टिकल गाह्रो लाग्छ अरे। आरती सान चाहिँ वा पार्टिकल गाह्रो लाग्छ अरे। पूर्ण सानले चाहिँ बोथ गा र वा पार्टिकल, they र नि पार्टिकल। ललिता सानले चाहिँ दे र नि पार्टिकलले कन्फ्युजन। अनि लमन सानले चाहिँ के छ, गा पार्टिकलमा नि पार्टिकल। अरे बाफ रे बाफ, के हो साथीहरू, पढाइमा ध्यान थिएन कि क्या हो? ओके, यति मात्र सोधेको, धेरैजना साथीहरूले त मलाई त दे र निले साह्रै टाउको दुखाउँछ नि भन्दै हुनुहुन्छ, गा र वा पार्टिकल। ओके, don't worry साथीहरू। अमुना सानले पनि गा र वा पार्टिकल भन्नुभयो। ओके, ठिकै छ। म एउटा वास्तविक कुरा गर्छु है त। चाहिँ गा अनि वो पार्टिकलको युजमा अलिक कन्फ्युजन हुन्छ। ल हरिसान, जब अहिले मैले तपाईँहरूको कुरा बुझेँ, अब सेन्टेन्समा चाहिँ पार्टिकल पनि सँगसँगै लानुपर्ने भयो, राइट? पूर्ण छन् हो कि होइन भन्नुहोस् त। पहिला पढेको भन्दा अलिकति मैले अपडेट गराउँदै गराउँदै लगेको छु है। सोही क्रममा तपाईँहरूलाई मैले अहिले एउटा प्रश्न सोधि नै हालेँ कि पार्टिकल कतिको कन्फ्युजन हुन्छ भन्दा I got it many confusion है। Preposition is really challenge topic sir. ल पूर्ण सानलाई चाहिँ प्रिपरेसन एकदमै गाह्रो। ओके, नवीन सानले चाहिँ हुन्न सेन्से। ओके, नवीन सान त पहिल्यैदेखि भन्नुभयो र हुन्न भन्नुभयो। ल एउटा सिम्पल बुझाएँ है पूर्ण सान, एउटा मैले तपाईँहरूलाई वा पार्टिकलको मात्रै भनिदिन्छु ल, सिम्पल बुझाएँ, कन्फ्युजन कतै पनि नजानुहोस्। तपाईँले सिक्नु भएको थियो कुनै पनि विषयवस्तु होइन लाई हामीले टपिक मार्करको केसमा हामीले के सिकेको हो त साथीहरू, वा पार्टिकल प्रयोग हुन्छ भनेर सिम्पल बुझाइ सिक्नु भएको थियो नि होइन। जतासुकै होस् न कुरा त्यही विषयलाई नै टपिक बनाइदिने हो भने वा पार्टिकल लाग्छ होइन त, एकदम के। जस्तै हेर्नुहोस् त, वाताशी वा काराओके गा सुकी देश भनेको एउटा सेन्टेन्स देख्नुभयो नि, सुकी जानाइ देश रे, मलाई काराओके चाहिँ मन पर्दैन। तपाईँलाई थाहा छ है, सुरुमा सिक्नु भएको नाउन पछि हामी गा पार्टिकल लगाएर सुकी देश र किराई देशको फर्मेटमा हामीले सेन्टेन्सहरू सिकिरहेका थियौँ, स्पेसली यो विषयमा। कसलाई याद छ साथीहरू? सत्त नै एकैछिन है त। हाई, हामीले सिकेको टपिकमा होइन के केमा थियो त, गा पार्टिकल लगाएर नाउन गा सुकी नाउन गा किराई भनेर सिकेका थियौँ, याद छ? छ नि? ओके, अब त्यही विषयवस्तु होइन नाउनलाई नै टपिक बनाइदिने हो भने जहिले पनि वा पार्टिकल लाग्छ। जस्तै हेर्नुहोस् है त, नाउन भन्न साथ हामीले के बुझ्यो टपिक मार्कर भन्दा नाउनको कुरा आउँछ जहिले पनि, नाउन होस् अथवा कुनै सेन्टेन्स नै किन नहोस् हामीले वा पार्टिकल लगाउनै पर्ने भयो है। अब नाउन भन्नु साथ त तपाईँलाई थाहा छँदैछ, हामीले पर्सनलाई पनि वा पार्टिकल लाग्छ, प्लेसलाई पनि वा पार्टिकल लगाइदिन्छौँ होइन, अनि अब्जेक्टलाई पनि वा पार्टिकल लगाइदिन्छौँ। कुनै पनि विषयवस्तु, सायद त्यो टाइम नै किन नहोस्, गते बार नै किन नहोस्, एभ्रिथिङ कुरालाई टपिक नै बनाइदिनु पर्यो भने वा पार्टिकल लाग्ने रहेछ। जस्तै आइतबार चाहिँ बिदा छ भन्नु पर्यो, आइतबारलाई टपिक बनाउँदाखेरि के लाग्ने भयो त? सिम्पल, पहिला सिक्नु भएको थियो निचियोबी वा निचियोबी कमा यासुमिदेश भनेर सिक्नु भइरहेको थियो। अब यहाँ आइतबार चाहिँ बिदा छ भन्ने आइतबारलाई हाइलाइट गर्नुहुन्छ, टपिक बनाइदिनुहुन्छ भने चाहिँ के गरिदिन्छौँ त हामी, त्यसैले वा बनी लगाइदिने हो कि निचियोबी वा यासुमिदेश भन्नाले के बुझ्यो त फेरि आइतबार चाहिँ बिदा छ, बुझ्नुभयो? अरू के के छ थाहा भएन, तर तपाईँले सोचेको चाहिँ आइतबार चाहिँ बिदा छ, निचियोबी वा यासुमिदेश गर्नुहुन्छ कि। ओके, अब कुरा जाउँ जस्तै इचिजी नि यासुमी देश भन्छौँ नि, इचिजी नि पार्टिकल लाग्छ नि, इचिजी नि ओआरिमास। ओके, 1 बजे सकिन्छ। अब बुझौँ त, 1 बजेलाई नै टपिक बनाइदिने हो भने इचिजी नि वा 1 बजेतिर चाहिँ नि प्लस वा टाइममा चाहिँ भन्नु पर्यो। त्यो टाइमलाई नै तपाईँले के गरिदिनु भयो फेरि आज टपिक भनेर झुन्डाइदिने हो भने फेरि वा पार्टिकल लाग्ने भयो। इजी छ है बुझ्ने हो भने। वकत्ता। ओके, धेरै छ कि बुझ्नुपर्ने कुरा, तर हामी रमाइलोसँग सिक्नेछौँ, नआत्तिने ल त। अब जाउँ यहाँ हेर्नुहोस् त, काराओकेलाई नै विषयवस्तु बनाइदिएको केसमा वा पार्टिकल लागेको हो। कुरा त त्यही नै हो, तर काराओकेलाई बढी तपाईँले टपिक गरिदिनु भयो। काराओके वा सुकी ज्यानाइन देश रे, काराओके चाहिँ मन पर्दैन, अरू मनपर्छ बट एक्सेप्ट काराओके कि, बुझ्नुभयो? काराओके चाहिँ तपाईँलाई मनै परेन भन्ने बुझियो। त्यस्तै वाताशी वा डान्सुगा ज्योजु देश, हेर्नुहोस् त, I can dance होइन, म चाहिँ डान्स गर्न सक्छु। नवीन सान म देखिमास नै, नवीन सान, पूर्ण सान म देखिमास, पूर्णजीले नै सक्नुहुन्छ। ताबुर मिन्ना सान वा डान्सुगा देखिरो त मास, यस पूर्ण सान मजाले गर्न सकिन्छ। देखिँदा त इमासका डान्स गर्न नसक्ने मान्छे हुनुहुन्छ? Raise your hand. कोही हुनुहुन्छ? सुषमा सान हुनुहुन्छ? ओके, मलाई त आउँदैन, सिकाइदिनुहोस् ल, आफ्नो त आफ्नै तालमा हुन्छ। ओके, विश्वास सान वातासी डान्सुगा देखिरु त इमास त। ल एनिवे, यहाँ बुझौँ है त साथीहरू। अब डान्सलाई विषयवस्तु बनाइदिएको छ। अरे आशिष सान कहाँबाट बेरको कुरा ल्याउनु भयो? बेर खाएपछि मात्रै हो डान्स रे। ओके, भनेपछि आशिष सानलाई डान्स गराउनु छ भने एक बोतल अथवा एक खम्बा के भन्छ ठेट भाषामा, अब विभिन्न ठाउँमा त बोल्ने चलन फरक फरक वर्ड रहेछ है। ओके, त्यो खायो भने त अझै बेर पनि चाहिँदैन हो। त्यो जेनेरेटरको साउन्डमा पनि डान्स गरिदिन्छन् हौ साथीहरू। ओ डिजे भन्दै होइन त, डिजे उठेर गइसक्छ, जेनेरेटर बजिरहेछ, डान्स आफ्नै तालमा होइन त। यस लाइक this. Okay, त्यही भएर धेरै खाएर डान्स चाहिँ नगर्नुहोस् है। डिजे उठेर गइसक्छ, एक्लै फेरि दिनुहुन्छ। ओके, यता ध्यान दिउँ है। हेर्नुहोस् त, अब डान्सलाई विषयवस्तु बनाइदिएको छ भने के गर्छौँ? डान्स वा ज्योजु नान्देश। ओके, हेता नान्देश, म डान्स गर्नै जान्दिनँ, डान्स चाहिँ गर्न जान्दिनँ। उतागा देखिमास, डान्स वा देखिमासेन। सो I think पूर्णरासान बुझ्नुभयो? उतागा देखिमास, I can sing, dance वा देखिमासेन, डान्स चाहिँ सक्दिनँ, I can dance भनेको के चाहिँ सक्नुभयो, के चाहिँ मनपर्छ, के चाहिँ मन पर्दैन, राइट? एकदम इजी छ बुझ्नको लागि है। ल त्यस्तै अर्को टपिकमा जाने है त, बुङ्के। ल साथीहरू, अब हामी च्याप्टरमा इन्ट्री गऱ्यौँ है त। बी केयरफुल ल साथीहरू, रेडी हुनुहुन्छ नि? ल हेर्नुहोस् है त, बुङ्केमा के पढ्दैछौँ त? आसिताकारा रेउको नान्देश, भोलिदेखि ए के भन्दै हुनुहुन्छ? ओके, मेन कुरालाई हाइलाइट गरेर देखाउनु पर्दा वा प्रयोग गर्ने होइन सेन्सै भन्नुभयो। यस डेफिनेटली, एकदम नवीन सान। अब मैले नवीन सानकै कुरालाई हाइलाइट गर्ने हो भने मैले फेरि त्यो कुरालाई नै टपिक बनाइदिने हो भने, हाइलाइट गर्ने हो भने is a highlight marker, a topic marker, we use वा पार्टिकल, राइट? त्यति हो बुझ्नुपर्ने। ओके, दोयोबी वा यासुमी देश, शनिबार चाहिँ बिदा छ होइन, नत्र दोयोबी यासुमी देश भन्छ, उहाँलाई अमिटेड राखिदिइरहेको थियो। फेरि वा र गाको बारेमा भनिदिनु न अरे। ल आशिष सरले चाहिँ फेरि गा पार्टिकलको बारेमा भन्नुभयो। सो साथीहरू एकैछिन है त, मैले यसलाई ब्ल्याङ्क एकछिन छोड्न चाहेँ है। ल साथीहरू एकछिन ब्ल्याङ्क छोडेँ है। सो साथीहरू कतिजना हुनुहुन्छ गा पार्टिकलको सानो इन्फर्मेसन चाहने? Raise your hand guys. ल भन्नुहोस् है, म गाको एकचोटि भनिदिइहालेँ। यस गाइस, अरू अरू सबैजनाले प्लिज प्लिज रिक्वेस्ट है। रवि सान सेट म नवीन सान, ओके, सस्मिता सानले, समिता, सुस्मिता राइट, ओके, हरिसान, ओके। ल सुने ल, गा पार्टिकलको केही रुलहरू सिक्छ, आउँछ त्यही नि भनिदिनु रे। ल अहिले आएर आउँछ त्यही नि भनिदिनुहोस् रे। सो एनिवे यता हेर्नुहोस् है त, हामीले सिकिरहेको ओ पार्टिकल छ, वा पार्टिकल छ होइन, र यहाँनिर मैले दिन खोजिरहेको चाहिँ गा पार्टिकल चाहिँ विशेष गरी।
अब गाको क्याटेगोरिजमा छुट्याउँ है त साथीहरू। गा देखिमास आउँछ, यो टपिक क्लियर हुनुहुन्छ? तथेबा दान्सु गा देखिमास, यहाँसम्म क्लियर छ नि? क्लियर हुनुहुन्छ? क्लियर छ है। अनि यहाँ लेख्न चाहे ओखाने, ओखाने गा आरिमास, यहाँसम्म क्लियर हुनुहुन्छ है। फेरि गा नै पार्टिकल छ है। अनि अर्को छ खरे साथीहरू, यो के को खान्जी हो चिन्नुहुन्छ? ओनेगाइसिमासु। इनु, ओके, इनु गा इमास। ओके, अर्को नि जाउँ है त। この漢字も皆さんはわかるでしょうね。雨が降ります。योसम्म ठिक छ? क्लियर हुनुहुन्छ है। पानी पर्छ। यामा गा मिएमास, बुझ्नुहुन्छ? ओके ललिता सन, अहिले हामी जति भ्याउँछ त्यति गर्ने ल, पछि छ नि त हामीसँग इनफ टाइम छ कि किन आत्तिनु भएको ल। दे र नि पनि गर्ने है। अहिले मैले सानो मात्र भनिरहेको छु है। यामागा मिएमास त बुझ्नुहुन्छ, पहाड देखिन्छ, राइट? अर्को लेखौँ। ओके मिनासन कोनो खान्जी सितैमास का, यो खान्जी चिन्नुहुन्छ? के को खान्जी होला त? दोआ, राइट? So this, are you sure? पूर्ण सन? पूर्व सनले चाहिँ कोए लेख्नु भएको छ। ओके यस हरिसन, एक्ज्याक्टली हजुरले भन्नुभएको ठिक छ। दिवसनले कोए भन्नुभयो है। अब दुवाको खान्जी चाहिँ कस्तो हुन्छ त भन्ने चाहिँ, but I am not sure. Okay पूर्ण सनले चाहिँ not sure भन्नुभयो। साथीहरू कोरे नान्नो खान्जी देशका कोरे घरे दोरे देशका कोरे वा दोआ देशका मिनासन दोआ हो त। एकचोटि याद गर्नुहोस् है, कोरे कोए हो त। First one is door. Okay पूर्ण सान आएन सेन्से, चियाङसानले चाहिँ आएन भन्नुभयो। It's okay चियाङसान। ल यस सुन्नुहोस् है त, मैले तपाईँलाई कन्फ्युजन भएकोले मैले यो शब्दलाई एकचोटि हटाएँ ल साथीहरू। अब यहाँनिर बुझ्नुपर्ने टपिक चाहिँ सबै कुरा वा पार्टिकलबाटै गरौँ है त एकैछिन। हाई एकैछिन ल फेरि जाउँ, गा पार्टिकलमा गएँ। गामा हाइलाइट गर्नुपर्ने कुरा है त। अब म जान चाहेको छु। ओके एकैछिन है त साथीहरू, यहाँ जाउँ। ल हेर्नुहोस् है, गा भनिसकेपछि अघि भनिसकेँ मैले गा सुकी देश र किराई देशको केस त भइ नै हाल्यो होइन। सुकी किराई, ओके जोजु हेता अनि हायाई, हायाई हायाई जानको थिएँ छोत्तो मात्रै नै एकछिन है त साथीहरू, यसलाई म अझै उ गर्छु। ल एकछिन है त, मैले यतिलाई स्टप गर्न चाहेँ। त्यसपछि है ओके यो एउटा टपिक भयो है साथीहरू, एउटा बुझ्नु भएको एउटा टपिकलाई बनाएँ। फेरि गा वाकारिमास, त्यसपछि गा देखिमास, त्यसपछि गा फुरिमास जाउँ है, फुकिमास जाउँ है, एउटा बबमा गएँ ल। र फेरि नेचुरल केसमा जाने हो भने मिएमास, अनि छ किकोएमास। यहाँ सुन्नुहोस् ल, अब मैले तपाईँलाई यहाँनिर लेखाउँदै जाँदाखेरि त हाम्रो यो लेख्नलाई भ्याइरा हुँदैन है साथीहरू।
ओके, मलाई कोहीको यस्तो कान्जी हुन्छ सेन्सेई भनेर नवीन सरले पठाइसक्नुभयो र कान्जी बुझ्न सजिलो पनि छ है नवीन सर। ओके, अब सुन्नुहोस् ल। प्रायः जस्तो नेचुरल केसमा जुन हामीबाट गर्न नसकिने कुराहरू हुन्छ नि, त्यस्तोमा हामीले के गर्छौँ त ओ पार्टिकल लगाउँछौँ। जस्तै तपाईँले बत्ती अन गर्दै हुनुहुन्छ, बत्ती बाल्दै हुनुहुन्छ, हेर्नुहोस् है त। जस्तै देङ्की सबैलाई थाहा भएको कुरा होइन त साथीहरू? मितेको छこれ皆さん知っていますね。電気をつける। यतिसम्म बुझ्नुहुन्छ साथीहरू? पहिला सुरुमा लगाएको पार्टिकल हेर्नुहोस् त, हाइलाइट ओ पार्टिकल छ है। देङ्की ओ चुकेरु, यसै क्लियर? अब बुझ्नुहोस् है, लाइट अन गर्यो भने के हुन्छ साथीहरू भन्नुहोस् त? बत्ती बल्छ। बत्ती बल्नुको अर्थ त्यहाँनिर रिजल्ट आउँछ। रिजल्ट सो हुँदाखेरि चाहिँ के गर्छ त? देङ्की ओ चुकिरु त अब के गर्ने, के हुन्छ हेर्नुहोस् त। बत्ती बल्छ भन्नु पर्यो भने देङ्की गा के गर्न सकिन्छ त फेरि? देङ्की गा भन्यो है। अब यहाँ के आउँछ त? जिदोसीको अगाडि गा पार्टिकल हुन्छ है सेन्सेई भनेर सोधिरहनु भएको छ। यस, देङ्की गा, त्यसपछि भुर्वासन चुकीमा छैन त। अब बुझौँ है त। अझ यसलाई तपाईँले सिक्नु भएको क्लियरली टपिकमा राखौँ। यसलाई पनि हटाएँ, ओसु राखेँ ल साथीहरू, थिच्नु भयो भने। अब यहाँ राख्न चाहेँ काताकानाको एउटा वर्ड सुइची। साथीहरू स्विची याद छ है, स्विच, स्विच हो ओसु त। स्विचमा थिच्यो भने रिजल्ट के आउँछ? देङ्की गा चुकिमास। अब बुझौँ त, तपाईँले केही कार्य गर्दै जाँदा त्यसको रिजल्ट आउँछ भने गा पार्टिकल लाग्ने भयो र त्यही कार्य गर्दै हुनुहुन्छ भने फेरि ओ पार्टिकल लाग्ने भयो। अब बुझ्ने है त, अरू के होला त? जस्तै डान्स नो रेन्चु सुरु त डान्सुगा देखिमास नि, डान्सको अभ्यास गर्नुभयो भने रिजल्ट के आउँछ? डान्सुगा जोजु नि नारिमास। माइनिची खाकु त खान्जी गा वाकारिमास। बुझ्नुभयो? तपाईँले केही गर्नुभयो केही उद्देश्यको लागि र त्यहाँ जुन उद्देश्य गर्ने क्रममा निस्केको नतिजा छ भने फेरि गा पार्टिकलै आइदिने भयो। जस्तै बिरुवामा पानी हाल्यो भने फुल फुल्छ भन्छौ नि, हानानी मिजु ओ इरेरु त हानागा साकीमा छैन त, फुल फुल्छ हो साथीहरू। रिजल्ट आउँछ कि आउँदैन भन्नुहोस् त? अब तपाईँले पनि ढोका धकेल्नु भयो भने के हुन्छ रिजल्ट भन्नुहोस् त? ढोका खुल्छ नि। है, यहाँ सुन्नुहोस् त, मैले भनेको ढोका धकेल्नु हो भयो भने ढोका के हुन्छ त साथीहरू? साइलेन्ट त बस्दैन, कहिलेकाहीँ त खुल्छ। भनेपछि दोआगा आकीमास, दोआ हो ओसु तो दोआगा आकीमास भन्छौँ नि होइन। फेरि गा पार्टिकल आइरहेछ है। भन्न खोजेको तपाईँले गर्ने एक्सनमा चुकिमास एन्ड चुकिमास। Is there any rule sir चुकिमास and चुकेमास? Okay, यस पूर्ण सान एकदमै। जब हामीले यो च्याप्टर 29 मा सिक्छौँ नि, त्यसपछि तपाईँले डिटेलली इमेज साइज बुझ्नुहुनेछ है त। नेचुगा चुचुकीमा ज्वरो आउँछ, मा पनि गा आउँछ नि। यस, ज्वरो नेचुरली केस हो नि होइन विशाल सान? जस्तै तपाईँले पानीमा मजाले भिजिदिनु भयो नसोचेको तरिकाले, त्यसको इन्फेक्सन स्वरूप तपाईँले ज्वरो निस्किन्छ, नेचुगा डेमास भयो नि होइन। त्यही ज्वरो कन्टिन्यू आइरहेको छ भने फेरि के गर्छौँ त? नेचुगा चुजुई त्यही मास, ज्वरो आइरहेछ बढिरहेछ भन्छौँ है। स्वदेश। तर नेचु हो चुके मास त हुँदैन नि, ज्वरो निकाल्छु लाग्छ त? लाग्दैन है साथीहरू। धेरै छ है यो कुरा, मैले च्याप्टर भन्दै जाँदाखेरि मैले तपाईँलाई सिकाएकै हुनेछु, त्यसैले नआत्तिनुहोस् ल, हुन्छ? ओके गाइस, नआत्तिनुहोस् है, हामीले सिक्ने नै छौँ र हामी अहिले जोइन भएको पनि के छ त, सिक्न नै आएको हो नि, ठिक छ? ओके गाइस, प्लिज कमेन्टमा लेख्नुहोस् ल साथीहरू। हुन त मैले यो आजको उद्देश्य चाहिँ यो च्याप्टर सम्म सक्ने थियो भिडियोसम्म, त्यसैले म पहिला यहाँ कन्टिन्यू गर्नेछु र बाँकी भएको समय हामी पार्टिकल सँगसँगै अगाडि बढ्ने ल। ओके गाइस, हुन्छ कि हुँदैन भन्नुहोस् त? कसले लेख्नुहुन्छ? यस, आफूले कन्ट्रोल गरेर युज गरिरहेको छ भने ओ पार्टिकल भयो र त्यसबाट निस्केको रिजल्ट छ भने गा पार्टिकल भयो, राइट? यति त हो नि होइन।
ल अब जाउँ है त। यहाँ हेर्नुहोस् है, आसिताकारा र्योको नान्देश, भोलिदेखि मेरो यात्रा छ है, यात्रा छ नि। यो खान्जी त बुझ्नुहुन्छ नि होइन? हेर्नुहोस् त, आसिताकारा र्योको नान्देश यहाँ पढ्नलाई लेखिदिएको छु है केही समयको लागि। हारिगातो। ल जाउँ है त। इकेबाना ओ नाराइताइन देसु गा यी सेन्सेई ओ सोकाई सिते इतादाकेमासेन का। ओके, फ्लावर एरेन्जमेन्ट सिक्न चाहेको कुनै राम्रो टिचर इन्ट्रोड्युस गराइदिनुहुन्छ कि रे? अब तपाईँले इकेबानाको ठाउँमा आफूले डान्स सिक्न मन लाग्यो भने पनि सिम्पल सेन्टेन्स है, फुर्वासान सकिन्छ है। डान्स हो नाराइताइन देसु गा यी सेन्सेई ओ सोकाई सिते इतादाकेमासेन का पनि गर्न मिल्छ होइन र? एकदम इजी छ है। अब जानेछौँ रेबुनमा है त। रेबुन तपाईँलाई याद छ साथीहरू? रेबुन जहिले पनि इन्टरभ्यूमा सोधिने प्रश्नमा आधारित छ है। कतिपयले भन्नुहुन्छ नि इन्टरभ्यूको छुट्टै प्रिपरेसन गर्ने भन्नुहुन्छ, तर वास्तवमा त्यो नभइकन राइटिङको केसमा क्वेसन एन्सरको लिस्ट बनाउने हो भने यहाँनिर तपाईँलाई क्वेसन सोधिरहेको छ ए भन्ने व्यक्तिले र बी भन्ने तपाईँको डायलग हुन्छ र तपाईँले जुन स्काइपबाट इन्टरभ्यूहरू लिनुहुन्छ नि ती सबै क्वेसनहरू चाहिँ याद छ मोन्दाइमा आएको क्वेसन हो कि होइन भन्नु त? इ ओमेगियो खाइताइन देशका भनेर आउँछ नि त्यहाँनिर। तपाईँले सोधेको प्रश्नहरू चाहिँ मोन्दाइमा आएको अडियोसँग रिलेटेड छ है। त्यसैले च्याप्टरलाई मिलाएर बुझ्नु जरुरी छ है त। वातानाबे-सान वा तोकिदोकी ओसाका बेन हो छुकाइमासु ने। बेन भनेको त बुझ्नु भएको छ है। वातानाबेजीले कहिलेकाहीँ ओसाकातिरको लवज प्रयोग गर्नुहुन्छ है रे। ओसाका यसलाई हटाए है त। ओसाका नि सुन्दै इतान देशका, ओसाकामा बस्नु भएको हो। उसले के भन्छ त? ए जिउगो साईमादे ओसाका नि सुन्दै इमास्ता। 15 वर्षसम्म ओसाकामा बस्नु भएको थियो रे। यति क्लियर हुनुभयो। त्यस्तै नेक्स्टमा चाहिँ ओमोसिरोइ डिजाइन न कुचु देश ने, कस्तो राम्रो डिजाइनको जुत्ता रहेछ है। दोको देखा देशका, कहाँ किन्नु भएको? यहाँसम्म त क्लियर हुनुभयो। यहाँ छ एदो यासुतो आदे खाइमासिता, एदो स्टोरमा किनेको। सुपेन न कुचु देश, स्पेनको जुत्ता हो। यी नेल पोलिस देश ने दोको देखा देशका, यी टिसाचु देश ने दोको देखा देशका। Can we create question? फुर्वासन हामी के क्वेसन क्रिएट गर्न सक्छौँ? नवीन सान भन्नुहोस् त। चियाङ सानले नि बताउनुहोस् है त। के हामीले यिनीहरू सन्दर्भमा आधारित क्वेसन त बनाउन सक्छौँ, तर अफसोस कि तपाईँहरूले प्र्याक्टिस गरिदिनुहुन्न कि फेरि त्यो बोलेर लेखेर अभ्यासै गरिदिनुहुन्न, जसले गर्दा हामीले बोल्न अप्ठ्यारो भइरहेछ है त। अब जानेछौँ नेक्स्टमा। कसले आउँछ साथीहरू यो खान्जीको पढ्ने तरिका? ओनेगाइसिमास। आउँछ भने बताइदिनुहोस् ल, आउँछ भने बताइदिने। हाई विशासन आरिगतो आरती-सान पुरासन हाई दाइजोबु। अब याद भइरहेछ है साथीहरू खान्जीको। सोनिया-सान आरिगतो गोजाइमासु है। सोनिया-सानले पनि अब बिस्तारै बिस्तारै खान्जीमा अपडेट हुँदै गइरहेको छ है त। दौसिते ओकुरेतान देशका, why are you getting late होइन, किन ढिला हुनुभयो रे? बासुगा कोना खातान देश, बस नै आएन भनेर नर्मली जानकारी गराउनु भयो। त्यस्तै योको काराओके नि इकिमासु का, के तपाईँ काराओकेमा प्राय जानुहुन्छ रे? ये आमारी इकिमासेन, म त्यतिको जाँदिनँ। काराओके वा सुकी जानाइन देश, काराओके चाहिँ मन पर्दैन रे। अरू मन पर्छ बट काराओके चाहिँ मन पर्दैन उसलाई। यसरी बुझियो। र अर्को छ है येल्लो कलरको खान्जी च्यालेन्ज छ है साथीहरू। त्यस्तै निहोङ्गो दे रेपोतो खाइतान देसु गा चोत्तो मिते इतादाकेमासेन का, जापानिज भाषामा रिपोर्ट लेखेको थिएँ, एकैछिन हेरिदिनुहुन्छ कि? यी देश्यो भइहाल्छ नि, देख्यौ है। अर्को छ हामीसँग कोखाइकी जिदो है साथीहरू। यो खान्जी आयो भने नआत्तिनुहोस् है, यता पढ्नलाई सपोर्टिङ राखिदिएको छु ल यो टाइममा चाहिँ। कोखाइकी जिदो केङ्गाकु सिताइन देसु गा दौ सिताराई देसु का। ल साथीहरू मलाई यसको अर्थ चाहियो पर्फेक्टली। अघि बिहान पनि यही कुराहरू आइरहेको थियो हाम्रो क्लासमा चाहिँ। नान देसु का केङ्गाकु भन्नाले कसलाई थाहा छ? अब्जर्भेसन, यस पूर्ण सान स्टडी भिजिट पनि हो हुन चाहिँ होइन। अब्जर्भेसन कुनै ठाउँ चाहिँ भेट्नु होइन त विशाल सान। सो त्यसनै है अनो कोखाइकी जिदो ओ अनो केङ्गाकु सिताइन देसु गा दौ सिताराई देसु का भनेको बुझिहाल्नु भएको छ। म चाहिँ पार्लियामेन्ट अफिस होइन त, भिजिट गर्न चाहेको, के गर्ने हो रे? चोकुसेछु इत्तारा इदेशो। जा मिनासान चोकुसेछु सित्तैमास ने, थाहा छ नि है, के बिर्सिनु भयो? ल लेखिदिनुहोस् त, नान देशका कुरै चोकुसेछु। हाई डाइरेक्टली, हाई आरिगातो गोजाइमासु। डाइरेक्ट जाँदा हुन्छ त रे। हेजिचु वा इचु देमो मिरु कोतो गा देखिमासु। सप्ताहभरि होइन त, विकेन्डभरि के गर्छ त, विकडेभरि जति बेला पनि जान सकिन्छ भन्यो है त। अब यति बुझिसकेपछि अब नयाँ कुरामा जाँदैछु है त साथीहरू।
第 20
ओके, के सुन्नुभयो? यो लेसनमा पढ्न लागेको अडियो बज्दैछ। सो सुरुमा भोइस कस्तो छ सुनौ है त, पहिला नोटिस गर्ने ल। रेडी हुनुहुन्छ? अलिकति फरक छ है, मेरो भिडियो पनि हुन्छ अडियो पनि सँगै बज्छ, त्यसैले है सुन्ने ल। स्टार्ट। ओके यस
第26課。
सुन्ने है त,
会話。ゴミはどこに出したらいいですか？
ミラーさん、引っ 越しの荷物は片付きましたか？
सुन्ने ल पहिला।
はい、だいたい片付きました。ゴミを捨てたいんですが、どこに出したらいいですか？
燃えるゴミは月曜日と木曜日の朝出してください。ゴミ置き場は駐車場の横です。
瓶や缶はいつですか？
土曜日です。
わかりました。それから、お湯が出ないんですが。
ガス会社に連絡したらすぐ来てくれますよ。
すみませんが、電話番号を教えていただけませんか？
ええ、いいですよ。
okay,
第26課。
अडियो क्लियर हुनुभयो?
会話。ゴミはどこに出したらいい ですか？
एकैछिन है त साथीहरू, अडियो क्लियर हुनुभयो?
ミラーさん、引 っ越しの荷物。
कमेन्टमा लेख्नुहोस् ल, कमेन्टमा लेख्नुहोस् त, अडियो क्लियर हुनुभएको छ? सुनिएको छ है। अब म जान चाहेको छु यसमा है त साथीहरू, एकैछिन है त। अब हामी के गर्दैछौँ त, यहाँ प्रयोग भएको कन्भर्सेसनलाई हामी सिधै यता हेर्दैछौँ है त, ठिक छ। हेर्नुहोस् त, गोमी वा दोकोनी दासितारा इदेशका भन्ने एउटा टपिक थियो, अहिले भर्खर सुनेको। यसको अर्थ त बुझिसक्नुभयो कि फोहोर कहाँ निकाल्ने हो रे। र दुईजना क्यारेक्टर देख्नुभएको छ, खाकारी निन र मिरासान। साथीहरूले योभन्दा अगाडि 25 लेसन कसले कम्प्लिट गर्नुभएको थियो? एकचोटि raise your hand guys. Complete गर्ने साथीहरूले मात्रै भन्नुहोस् है, कम्प्लिट गर्नुभयो नि। तपाईँलाई याद छ मिरासानको चाहिँ तेन्किन नान्देस होइन, जिचुवा होन स्यानी भन्छ नि, उसको चाहिँ मेन हेड अफिसमा ट्रान्सफर भएको थियो, याद छ? पार्ट 2 हो कि त्यसैको पार्ट 2 हो कि कन्टिन्यू गरिरहेको, याद छ है? ओके, आरिगातो गोजाइमासु। अब त्यही अनुसार उसले जब आफ्नो अपार्टमेन्टमा बसिसक्छ त्यति बेला खाकारी निनले उसलाई होम टेकर पर्सन अर्थात् होम म्यानेजरले सोधिरहेको छ, मिरासान हिक्कौसिनो निमोछु वा खाता जुकिमास्ताका भनेको छ नि। मिराजी कोठा सर्दाखेरिको सामान मिलाइसक्नुभयो? मिराले के भन्छ त, हाई दाइ ताई खाता जुकिमास्ता, लगभग मिलाए। आनो गोमी हो सुते ताइन देशका दोकोनी दासितारा देशका, मैले फोहोर फ्याल्न चाहिरहेको छु, कहाँ फ्याल्दा हुन्छ रे? खाकारी निनले के भनिरहेछ? खाने निनले हेर्नुहोस् त, मोइरो गोमी वा जल्ने फोहोरहरू चाहिँ गेचियोबी तो मोकुयोबी नो आशा दासिते कुदासाई भनेको बुझिसक्नुभयो कि जल्ने फोहोरहरू चाहिँ सोमबार र बिहिबार बिहान निकाल्नुहोस्। बिन या कानवा इचु देशका, अनि बोतल र टिनको बट्टाहरू चाहिँ कहिले हो रे? दोयोबी देश। यहाँसम्म क्लियर हुनुभयो। त्यसपछि वाकारीमास्ता, बुझे। फेरि उसले अर्को प्रश्न गरिरहेछ, सोरेकारा ओयुगा देनाइन देशगा, अनि तातो पानी नै आएन रे। गाँसो गाइस्यानी रेनराकु सितारा होइन, ग्यास कम्पनीमा सम्पर्क गर्नुभएमा सुगु किते कुरेमा छ तुरुन्तै आइदिन्छ त रे। त्यसपछि के भनिरहेछ हेर्नुहोस् त, सुमिमासेनगा देनवा बाङ्गो ओसिएते इतादाकेमासेनगा, एक्सक्युज मी फोन नम्बर बताइदिनुहुन्छ कि? ए यी देशो, भइहाल्छ नि रे। सो साथीहरू यति त मैले नेपालीमा एक्सप्लेन त गरेँ है, अब त्यसलाई भिडियो मार्फत हेर्ने है त। रेडी हुनुहुन्छ भिडियो मार्फत हेर्नको लागि? जस्ट टाइप रेडी भनेर टाइप गर्नुहोस् ल। Ready right? Okay okay ready right? Hi ज्या हाई, सुने ल।
捨てたいんですが、どこに出したらいいですか？
燃えるゴミは月曜日と木曜日の朝出してください。ゴミ置き場は駐車場の横です。
瓶や缶はいつですか？
土曜日です。
わかりました。それから、お湯が出ないんですが。
ガス会社に連絡したらすぐ来てくれますよ。
すみませんが、電話番号を教えていただけませんか？
ええ、いいですよ。
ओके, वाकारिमासिता, बुझ्नुभयो? कमेन्टमा लेख्ने ल बुझेका छौँ भने चाहिँ। आएको खाइदिएको दसाई। अघि मैले जुन कुरा भनिरहेको थिएँ त्यही कुरा हामीले आज भिडियो मार्फत पनि देख्यौँ। अब तपाईँ पनि जापानमा यदि जानुभएको छ, जाने सोचाइमा हुनुहुन्छ भने तपाईँले पढ्न सक्ने समस्यालाई पनि यसरी नै व्यक्त गर्न सक्ने चाहिँ हुनु नै पर्ने हुन्छ। ओके साथीहरू, ठिक छ। अब म तपाईँहरूलाई रेन्चुबी वा स्युकुदाई देस्ने रेन्चुबी चाहिँ तपाईँहरूको लागि होमवर्क हो। आफूले चाहिँ भोलि रेन्चुबीको 1 2 3 4 5 6 7 7सम्म चाहिँ तपाईँहरूको लागि होमवर्क छ। एकचोटि सल्भ गरी हेर्ने है त साथीहरू। एक्जाम्पल फलो गर्दै गर्नुहोस् न। अनि भोलिको समय चाहिँ के गर्नेछ त क्लासमा हामीले रेन्चु बी सर र म होमवर्क चेक गर्नेछु। तपाईँहरूले कसले गर्नुभयो र जुन पाठोमा चाहिँ मैले कोही प्रश्न सोध्न चाहेको खण्डमा चाहिँ तपाईँहरूमध्ये कुनै व्यक्तिलाई कमल प्रसाद तपाईँले लेसनमा पाउनुहुन्छ है सायद। ओके, म एकचोटि चेक गर्छु है त। अडियो पनि छ च्याप्टरसँग रिलेटेड र भिडियो पनि त्यहाँनिर रिलेटेड चाहिँ छ नै। ओके, ल मैले भन्न खोजेको रेन्चु बी होमवर्क है त साथीहरू। ल साथीहरू, मजाले अभ्यास गर्ने, ल त्यति गरिदिनु होला। रन्जिता सेठ सेन्सेई हुन लागेको जेएलपिटी एक्जामको प्रिपरेसन हुन्न कि नै, हुन्छ कि नै? ओके, अब एक्जामको प्रिपरेसनको सबैजनाबाट त्यसरी म्याक्सिमम इन्क्वायरी आएको छैन रन्जिताजी। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई बरु एक्जामको लागि चाहिने मोडल सेटहरू चाहिँ सबै कुरा तपाईँको सिस्टममा अलरेडी एक्टिभेट छ। 15वटा मोडल सेट छ। आफ्नो मोबाइलमा बसी बसी एकचोटि सल्भ गर्नुहोस्, त्यसको सोल्युसन सही छ, अभ्यास गर्नुहोस् है। एकदम इजी छ अभ्यास गर्ने तरिकामा। त्यस्तै क्वेसनहरू चाहिँ तपाईँले एक्जाममा फेस गर्ने हो कि हुन्छ, त्यो अभ्यास गरिहाल्नुहोस्, सक्नुहुन्छ पनि। र इजी वेमा नै मैले एक्सप्लेन गरिदिएको छु है। एपमा लेसनको भिडियो कसरी हेर्ने भन्नुभएको छ सोनिया सान। एपमा हेर्न त सजिलो छ, जब तपाईँले च्याप्टरमा जानुहुन्छ नि सायद भिडियो एट्याचमेन्ट छ कि छैन म एकचोटि त्यो चाहिँ चेक गरेर मैले बताउने छु, हुन्छ है त? हुन्छ। म त अब फर्म भर्ने हो जेएफटीको। ओके नवीन सान, आज wish. Okay, thank you so much मिनासान, गाम्बाते कुदासाई।宿題は練習日ですね।忘れないでください। नबिर्सिने है त। हुन्छ, प्रमिस गर्नुहुन्छ नि साथीहरू?はい、じゃあまたね。ありがとうございます。はい。先生、जुलाई 6 मा हुने एक्जामसम्म हाम्रो कोर्स के हुन्छ भन्नुभयो है। जुलाई 6 भन्नाले हरिसान हजुरको लगभग त्यति बेलासम्म गर्ने हो भने लगभग हामीले 30, 33 या 34 तिरसम्म चाहिँ पुगेका हुन्छौँ है हरिसान। बट you should तर तपाईँ चाहिँ रेगुलर चाहिँ हुनुपर्ने हुन्छ है हरिसान। हजुर रेगुलर चाहिँ हुनुपर्ने हुन्छ है। ओके,じゃあまたね皆さん。ありがとうございます。Thank you. はい、じゃあまた明日。